Hello everyone, good morning सबैजनालाई। आज चाहिँ म सब्जी टिप्नु गइरहेको छु है। Blog गरेको है कति दिन बादमा, कति दिन भयो। साग कसरी रोप्नु चाहिँ अब आमा छोराले रोपेको है, हामी दुईजनाले, तर टिप्नु चाहिँ म जाँदैछु है। र के कस्तो हुन्छ साग बारीमा है, प्रत्यक्ष रूपमा देखाउने छु है। कोपी पनि टिपिदिनु भन्दै थियो मलाई हो, कोपी पनि टिपिदिने छु है। साग guys यही हो है। यो चाहिँ फुल बन्दाकोपी हो, बन्दाकोपी रोपेको थिएँ है। र यहाँ देखाउँदैछु, यहाँ चाहिँ फुलकोपी हो। फुलकोपी चाहिँ त्यस्तो साह्रो छैन है, फल्नु चाहिँ फलेको छ है। र प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ है फुलकोपी चाहिँ हो। यहाँ पनि मजाले दाना लागेछ है, दाना लागेको छ मजाले हो। र यसै गरी तपाईँहरूलाई यहाँ देखाउँदैछु है। साह्रो सेतो आयो कि के भयो। यहाँ चाहिँ orange बैगुनी कलरको देख्दैछ है। तपाईँहरूलाई देखाउने छु अहिले camera. यहाँ चाहिँ orange कलरको भइरहेको छ है। र यसै गरी म चाहिँ पहिला फर्स्टमा साग टिप्छु है। साग चाहिँ हाम्रो यहाँतिर पनि फलेर रोपेको छ है, यहाँतिर पनि देख्न सक्नुहुन्छ साग चाहिँ। र सागबारी चाहिँ तल छ हो। म जाँदैछु साग टिप्नु। र साग चाहिँ अब पुरै रोपेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ साग चाहिँ धेरै बेसी भन्दा पनि धेरै रोपेको छौँ है। कताको टिप्नु पर्ने हो। यहाँ तल पनि सागबारी छ, यहाँ तल पनि टिप्नुपर्छ जस्तो छ हो। र साग टिपिहाल्छु, हेर्दै गर्नुहोस् यो मेरो video. र साग चाहिँ अब म टिप्दैछु भनौँ न, देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा है। यहाँ माथि पनि छ साग चाहिँ, यहाँ मुनि भयो हो, अनि यहाँ भयो साग। अन्त यति नै हो साग चाहिँ। यहाँ चाहिँ साह्रै बेसी फल रोपेको रहेछ है, नजिक नजिक। रोप्नु चाहिँ अब बेसी बिउ भएर चाहिँ जग्गा कम्ती थियो है, त्यसै कारण चाहिँ हामी यहाँ टिप्दैछौँ। मुलाहरू चाहिँ पुरै डुकु लागेर केही छैन हो। कोपी पनि हामीले रोपेको थियौँ, यो कोपी चाहिँ साह्रै ढिलो भयो जस्तो लाग्यो है। र यहाँ हेर्नुहोस् न, ढिलो भएर होला है, सानोमै फुलिरहेको छ, सानोमै कोपीको डल्ला लागेको जस्तो देखिरहेछ है। यो चाहिँ हामीले प्याज रोपेको थियौँ है। प्याज चाहिँ जग्गा जग्गा नसरेको जस्तो लाग्यो है। यहाँतिर धेरै जग्गा मरेछ है। पानी चाहिँ continue आइरहेको छ र पनि आकाशबाट भएको छैन है। अब म चाहिँ यहाँ साग टिप्नु जान्छु guys है, साग टिप्ने छु।
सक्नुहुन्छ है, मैले साग चाहिँ टिपिसकेँ है। र कति टिपेँ भन्दाखेरि चाहिँ देखाउने छु। साग चाहिँ मैले यति टिपिसकेँ हो, यत्रो बेसी टिपिसकेको छु। र अब यसलाई बोकेर लिएर जानेछु है। हेर्दै गर्नुहोस् मेरो साग टिपिसकेको है। र अब यसलाई चाहिँ बोक्नु पर्ने भयो। र बोक्दा पनि अब धेरै नै भएसी भयो जस्तो लाग्यो। यति छ है guys साग चाहिँ, यति टिपेको छु है। र अझै पनि साग धेरै छ है। अब यति त पुग्छ जस्तो लाग्यो मलाई चाहिँ, धेरै बेसी टिपे जस्तो लाग्यो। Daily टिप्दा पनि हुने रहेछ है, त्यस बेसी साह्रै बेसी नै उयो भएको छ। एउटा सानो कोपीको डल्ला पनि लिएर जानुपर्ने छ है। मेरो वाइफले चाहिँ अब भोलि एकादशी हो, त्यसै कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ फाल्टो मरमसला नहालेको एकदम सादा सब्जी खान्छ, त्यही भएर चाहिँ म कोपी पनि टिप्ने छु है। र यो सागलाई चाहिँ यहीँ राख्दै गरौँ है। कहाँ राख्नु एकछिन साग? ए ल अन्त, ए उहाँ चाहिँ मेरो wife हो है।
Hello guys,
उसले चाहिँ झऱ्यो ल बेसी टिपेको थियो त्यसो भक्कु धेरै बेसी टिपेको छु है, त्यही कारणले गर्दाखेरि चाहिँ हातमा अटेन।
हौ एकछिन एकछिन भक्कु टिप्नु रहेछ नि, कत्रो बेसी टिप्यो
र अब कोपी टिप्दिने होइन,
किन टिप्यो पर्न, त्यत्रो साग छ किन टिप्यो?
किन अन्त के अन्त खाने हुँदैन अन्त? ल टिप्दिन्छ, बढ्नु त बढिरहेछ, के टिप्नु होइन?
पर्दैन हौ, पर्दैन,
अन्त तिमीलाई अन्त उयो हुँदैन होला नि त अन्त सब्जी अन्त एउटा टिपिदिन्छ उतापट्टिको भयो बेला भयो।
हुन्छ हौ, पर्दैन पर्दैन, भएको छैन पर्नु, होस् न भोलितिर,
के भन्छ फेरि भन्छ?
होस् भोलितिर म
हेर्न फेरि टिप्दिनु भनेको होइन अन्त,
पर्दैन नि, टिप्दैन साग टिप्यो त।
अन्त साग त टिप्यो नि अन्त। ल guys अब नटिप्नु भन्दैछ, सागकै उता सादा निकालेर गर्ने होला किन। र है सागहरू पनि टिपिसकेँ, कोपी टिप्नु भनेको भएन है। र by by guys है, अब next video चाहिँ आउनेछ है। यो भिडियोमा चाहिँ यति नै देखाउन सकेँ है, र next भिडियोहरू बनिनेछ। Bye bye guys.